안녕하세요 여러분들। सो आजको भिडियोमा रहेर चाहिँ हजुरहरूलाई मैले च्याप्टर 29 मा रहेको यसमा रहेका सम्पूर्ण अहुईको बारेमा चाहिँ भन्नेछु। र च्याप्टर 29 मा रहेको छ हाङ्गुगे यजल। हाङ्गुगे यजल भनेको चाहिँ कोरियाको शिष्टाचार भन्ने अर्थ लाग्छ हैन। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई यो रिलेटेड अहुईहरू सबै हजुरलाई यो भिडियोमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँले योभन्दा अगाडि च्याप्टर वाइज हजुरले यो अहुईहरू हेर्नुभएको छैन भने पनि हजुरलाई चाहिँ मैले 1 to 28 सम्म चाहिँ भिडियो अलरेडी ल्याइसकेको छु, त्यो पनि चेकआउट गर्नु होला है त। सो त्यति नै भन्न चाहेँ र बिना टाइम वेस्ट मैले भिडियो स्टार्ट गर्न चाहेँ। ओके, फर्स्टमा अब 29 लेसनको फर्स्टमा के अहुई छ त्यसको बारेमा बुझिहालौँ है त। ल, अब खुङ्गोङ छाङ्सो एसए यजल ख्वाल्यन अहुई है त। खुङ्गोङ छाङ्सो एसए यजल ख्वाल्यन अहुई है त। अब जस्तै यहाँ चाहिँ सार्वजनिक स्थानमा अथवा सार्वजनिक स्थानको चाहिँ त्यो शिष्टाचार सम्बन्धी शब्दावलीहरू भनेको छ। खोङ्गोङ छाङ्सो भन्ने बित्तिकै के हो, सार्वजनिक ठाउँ हो हैन। अब त्यहाँ चाहिँ त्यो यजल भनेको शिष्टाचार, खल्यान भनेको सम्बन्धित, अहुई भनेको शब्द भयो है त। ल, अब यहाँ मेन चाहिँ त्यो गर्न नहुने कुराहरू अथवा सम्बन्धित कुराहरू बुझिहालौँ है त। ओके, अब तदुल्दा, तदुल्दा भनेको चाहिँ हल्ला गर्नु है। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु। अनि सिकुरप्ता भन्ने हुन्छ अर्को, हल्ला हुनु, त्यो पनि सिकुरप्ता भनेको हल्ला, अरू कसैले गरेको छ भने हल्ला हुनु हो। तदुल्दा भनेको चाहिँ आफैले हल्ला गर्नु क्या है, त्यो बुझ्नु होला। सो तदुल्दा, अब यो मान्छेले यहाँ देख्न सक्नुहुन्छ फोनमा मजाले बोलिरहेछ, हल्ला गरिरहेछ। अनि तुयथानिदा, तुयथानिदा भनेको दौडेर आउनु अथवा दौडधुप गर्नु भन्ने अर्थ लाग्छ है। तुयथानिदा अथवा तुयदानिदा हैन, दौडधुप गर्नु अथवा दौडेर आउनु। अनि अब सेछिकी हाता, यो मान्छेले जबरजस्ती यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लाइन मिचिरहेको छ है। पालो मिच्नु अथवा लाइन मिच्नुलाई चाहिँ के भनिन्छ, सेछिकी हाता है त। सेछिकी हाता भनेको चाहिँ पालो मिच्नु अथवा लाइन मिच्नु भनिन्छ है त। ल, अब यो मान्छेलाई यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ थुकिरहेको छ। छिमुल पेत्ता है, थुक फाल्नु अथवा थुक्नु हैन। छिमुल पेत्ता, छिमुल फेत्ता है, सरी, छिमुल फेत्ता भनेको चाहिँ थुक फाल्नु अथवा थुक्नु भन्ने अर्थ लाग्छ है त। अनि त्यसपछि थाम्बेरुल फिउदा, थाम्बे भनेको चुरोट, फिउदा भनेको पिउनु, यो मान्छेले चुरोट पिइरहेको छ, धुवाँ उडाइरहेको छ। थाम्बेरुल फिउदा भनेको चाहिँ चुरोट पिउनु भन्ने अर्थ लाग्छ है त। अब यो मान्छेले यहाँ चाहिँ त्यो ठुटो फालिरहेको छ हैन। थाम्बे कङ्छोरुल फरिदा है, थाम्बे कङ्छोरुल फरिदा भनेको चाहिँ के त, त्यो चुरोटको ठुटो फाल्नुलाई चाहिँ के भनिन्छ, थाम्बे कङ्छोरुल फरिदा है। अनि अब यो जथाभावी बाटो काट्न खोजिरहेको छ। मुदान होइङदाङुल हादा, मुदान होइङदाङुल हादा भनेको चाहिँ जुन अवैध रूपमा बाटो काट्नु अथवा जथाभावी बाटो काट्नु भन्ने अर्थ लाग्छ है त। मुदान होइङदानुल हादा भनेको अवैध रूपमा बाटो काट्नु अथवा जथाभावी बाटो काट्नु। अनि सिनोरुल उइबान हादा है त। अब यो सङ्केत चाहिँ त्यो ट्राफिक चिन्हको उल्लङ्घन गर्नु अथवा पालना नगर्नु भन्ने अर्थ लाग्छ। अब माथि रातो बलिरहेको छ, यसले चाहिँ कुदाइरहेको छ हैन। अब सिनोरुल उइबान हादा भनेको चाहिँ यो ट्राफिक बत्तीको चाहिँ के गर्नु, उल्लङ्घन गर्नु अथवा पालना नगर्नु भनेको है त, सिनोरुल उइबान हादा। ओके, ल, अब त्यसपछि अर्को छ छुच्छा, छुच्छा खुम्जी, छुच्छा खुम्जी खुयगे छुच्छा हादा है त। छुच्छा खुम्जी भनेको चाहिँ पार्किङ निषेध हुन्छ। अनि जुन खुयक भनेको क्षेत्र हुन्छ, छुच्छा हादा भनेको चाहिँ गाडी पार गर्नु है त। यो चाहिँ पार्किङ निषेधित क्षेत्र हो हैन, छुच्छा खुम्जी। अनि यहाँ चाहिँ खुयागे छुच्छा हादा भनेको गाडी पार गर्नु भन्ने अर्थ लाग्छ है त। छुच्छा खुम्जी भनेको पार्किङ निषेध, खुयागे छुच्छा हादा भनेको चाहिँ गाडी पार गर्नु, त्यो क्षेत्रमा चाहिँ गाडी पार गर्नु। अनि उम्सिक मुरुल फानी फादा, अब यो खानेकुरा भित्र आउनु अथवा भित्र ल्याउनु भन्ने अर्थ लाग्छ हैन। उम्सिक मुरुल फानी फादा, अब यो चाहिँ निषेध छ क्या यहाँ है। अब यो निषेध छ, यो खानेकुरा ल्याउन चाहिँ निषेध छ भन्ने कुरा हो। उम्सिक मुरुल फानी फादा भनेको खानेकुरा भित्र ल्याउन चाहिँ यहाँ चाहिँ के छ, निषेध छ। यो अब यो केटीले चाहिँ यता ल्याइरहेको छ, तर यो चाहिँ यहाँ निषेध छ भनेको छ क्या हैन। अनि छन्सी फुमुल मान्जिदा, छन्सी फुमुल त्यो प्रदर्शनी सामग्री छुनुलाई चाहिँ के भनिन्छ, छन्सी फुमुल। छन्सी फुमुल मान्जिदा भनेको चाहिँ प्रदर्शनी सामग्री छुनु है त। छन्सी फुमुल मान्जिदा भनेको चाहिँ के त, प्रदर्शनी सामग्रीहरू छुनुलाई भनिन्छ है त। ल, अब थोसगवान, थोसगवान भनेको चाहिँ पुस्तकालय भइहाल्यो। अनि छामकान भनेको चाहिँ केही बेर है त, केही समय, छामकानमान भनिन्छ नि, एकैछिन भन्नेवाला। सो छामकान भनेको एकैछिन केही समय, थोसगवान पुस्तकालय भइहाल्यो। फाङमुलग्वान, फाङमुलग्वान है, फाङमुलग्वान भनेको सङ्ग्रहालय भयो, फाङमुलग्वान सङ्ग्रहालय भयो। खिल भनेको बाटो है त, खिल भनेको बाटो भयो। अनि हुब्यान खुयक धुम्रपान निषेध क्षेत्र अथवा सरी खुयक भनेको क्षेत्र, हुब्यान धुम्रपान गर्ने ठाउँ है।
हुब्यान खुयाक भनेको चाहिँ धुम्रपान गर्ने क्षेत्र अथवा गर्ने ठाउँलाई चाहिँ के भनिन्छ? हुब्यान खुयाक है त। अनि खुम्यान खुयाक, खुम्यान खुयाक भनेको चाहिँ अब यो निषेध क्षेत्र है। खुम्यान खुयाक भनेको चाहिँ निषेध क्षेत्र, धुम्रपान गर्न नपाइने क्षेत्र खुम्यान खुयाक। मन्ज भनेको चाहिँ पहिला है त। मन्ज भनेको चाहिँ के त? पहिला है। ओके, अब तपाईँले ओभरअलमा यहाँ बुझ्ने कुरा भनेको तपाईँले सार्वजनिक ठाउँमा गर्न नहुने शिष्टाचारहरू हुन् नि। अब तपाईँले यो शिष्टाचार चाहिँ अथवा यो व्यवहार गर्न हुन्न भन्ने कुरा हो क्या है, बुझ्नुभयो होला। सो अब मैले फेरि हजुरलाई अवी टूमा लान चाहेँ र अवी टूमा रहेको पनि हामीले मिनिङहरू पढिहालौँ है त। ओके, अब अवी टूमा रहेको छ य ए ए, य ए भनेको शिष्टाचार, ए भनेको मा भइहाल्यो। अनि यो अगुतनान, अगुन्नान भन्यो भने चाहिँ विपरीत क्या हैन, विपरीत। अनि व्यवहार, ह्याङदोङ भनेको चाहिँ व्यवहार भयो। सो शिष्टाचार विपरीतको चाहिँ व्यवहार हो। अब यसलाई चाहिँ हामीले फेरि तल पढिहालौँ। जस्तै हामीले ठुला बडालाई गर्यो भने चाहिँ नहुने व्यवहारहरू बुझौँ है त। जस्तै अरुन्दुल्के, अरुन्दुल्के हाम्यान आन्थैनुन ह्याङदोङ है। अरुन्दुल्के हाम्यान आन्थैनुन ह्याङदोङ, ठुला बडाहरूलाई चाहिँ हामीले गर्न नहुने व्यवहार के के रहेछ त? सोनुल हुन्दुल्दा, सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु भएन, सोनुल हुन्दुल्दा है, सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु भएन। अनि अधिखा भनेर यसले चाहिँ फानमाल यहाँ युज गरेको छ है। अब यो फानमारुल हादा, फानमारुल हादा भनेको अनौपचारिक अथवा ठाडो भाषा चाहिँ हामीले अरू त्यो आफूभन्दा उच्च रेस्पेक्टको मान्छेलाई चाहिँ हामीले बोल्न भएन क्या होइन। फानमारुल हादा भनेको त्यो ठाडो भाषा चाहिँ हामीले बोल्न भएन है त। ओके, ल अब त्यसपछि अनि थारिरुल कोको आन्ता, थारिरुल कोको आन्ता भनेको अब त्यो आफन्तको अगाडि ठुलो मान्छेको अगाडि हामीले त्यो खुट्टा क्रस गरेर अथवा खुट्टामाथि खुट्टा खप्टाएर बस्न भएन है। थारिरुल कोको आन्ता भनेको चाहिँ खुट्टामाथि खुट्टा खप्टाएर बस्नु भनिन्छ, त्यो चाहिँ गर्न भएन। अनि त्यसपछि इरुमुल फुरुदा, अब ठुलो भन्छु, ठुलो भन्यो मान्छे जस्तै आफूभन्दा ठुलो मान्छे छ उसलाई चाहिँ हामीले नाम पुकारेर बोलाउन पनि हुँदैन क्या होइन। इरुमुल फुरुदा भनेको चाहिँ नामले बोलाउनु। सो अब हामीले नामले बोलाउन पनि हुँदैन ठुलो मान्छेलाई। अनि हानसोनुरु मुल्गनुल छुदा, एउटा हातले सामान दिनु, एउटा हातले हामीले सामान दिनु हुँदैन, एउटा हातले सामान अरू आफूभन्दा ठुला बडालाई चाहिँ एउटा हातले सामान दिइँदैन होइन कोरियामा चाहिँ। सो हान सोनुरु मुल्गनुल छुदा भनेको चाहिँ एक हातले सामान दिनु। अब यो चाहिँ के हो, हामीले गर्न नहुने व्यवहार हो है। हजुरलाई यहाँ गर्न नहुने व्यवहार सिकाइरहेको छु मैले। अब यो अरुन्दुलके हाम्यान आन्थैनुन हेन्दोङ है त। अब हामीले ठुला बडालाई चाहिँ गर्न नहुने व्यवहारहरू, हात हल्लाउनु भएन, अनि ठाडो भाषा बोल्नु भएन होइन, अनि त्यसपछि खुट्टामाथि खुट्टा खप्टाएर बस्नु भएन, अनि नाम बोलाउनु भएन, नामले बोलाउनु भएन र एउटा हातले चाहिँ सामान दिन भएन है। यो कुरा बुझ्नु होला। ओके, ल अब यताकोपट्टि हेरौँ। शिक्षा हाल्ते हाम्यान आन्थैनुन हेन्दोङ, अब हामीले खाना खाँदाखेरि गर्न नहुने व्यवहारहरू है। हामीले खाना खाँदाखेरि अथवा खाना खाने बेलामा चाहिँ गर्न नहुने व्यवहारहरू के के? शिक्षा हाल्ते हाम्यान आन्थैनुन ह्याङदोङ है। ल फर्स्टमा रहेको छ चपचप गरेर खाइरहेको छ यसले। अब यो सोरी रुल नेता आवाज निकाल्यो यसले है, आवाज निकाल्यो, आवाज निकाल्नु हो सोरी रुल नेता, तर आवाज निकाल्नु भएन है। हामीले खाना खाने बेलामा गर्न नहुने व्यवहार चाहिँ। अनि फापखुरुसुल थुल्गो मक्ता, अब त्यो भातको भाँडै उठाएर खाने क्या होइन। अब नेपालमा त हामीले खाइहालिन्छ, सो कोरियनमा चाहिँ यो असोइक हुन्छ क्या, लाइक असामान्य हुन्छ होइन। फापखुरुसुल थुल्गो मक्ता भनेको चाहिँ त्यो भातको भाँडो उठाएर खान भएन है। अब यो गर्न नहुने व्यवहार हो है, तपाईँले खाना खाँदाखेरि पनि गर्न नहुने व्यवहार हो यो। ओके, अब त्यसपछि तलपट्टि जाउँ। खोरुल फुल्दा, नाक सफा गर्नु है त। अब खाना खाइरहेको छ, खाना खाने बेलामा नाक सफा गरिरहेको छ होइन। खो भनेको नाक, फुल्दा भनेको चाहिँ खोल्नु, सफा गर्नु भन्ने अर्थ लाग्छ। सो खोरुल फुल्दा भनेको चाहिँ नाक सफा गर्नु है त, नाक सफा गर्न पनि भएन है। अनि त्यसपछि अर्को छ सुजरुल खाछी थुल्दा है। सुजरुल खाछी थुल्दा भनेको चाहिँ चम्चा र चपस्टिक हजुरले एकैसाथ चाहिँ उठाउन भएन है। तपाईँले चम्चा र चपस्टिक एकैचोटि उठाउनु भएन, तपाईँले एकचोटि चम्चा उठाउने अर्कोचोटि चपस्टिक उठाउने हो, त्यसरी चाहिँ खानुपर्ने हुन्छ है त। सुजरुल खाछी थुल्दा भनेको चम्चा र चपस्टिक एकैचोटि उठाउन भएन है। ल अब त्यसपछि अरुणबोधा मन्ज शिक्षा आधा है। अब तपाईँ पाको मान्छेसँग बस्नुभयो, पाको मान्छेभन्दा तपाईँले अगाडि खानुभयो भने त्यो व्यवहार पनि के हुन्छ, असेक हुन्छ, असामान्य हुन्छ होइन, सुहाउँदैन। सो अब त्यो चाहिँ हजुरले वृद्धभन्दा अथवा आफूभन्दा पाकोभन्दा अगाडि चाहिँ खाना खान पनि हुँदैन है। अरुणबोधा मन्ज शिक्षा हामीदा अथवा शिक्षा आधा। सो अब यो चाहिँ हजुरले बुझ्नुभयो होला। फर्स्टमा रहेको छ यो दुईटा जुन हामीले ठुला बडालाई गर्न नहुने व्यवहारहरू, अनि यो चाहिँ खाना खाँदाखेरि हामीले गर्न नहुने व्यवहारहरू है त। ल अब यहाँ सबै ठुलाबडालाई गर्ने भनेको कुरा मैले भनिसकेँ। अब यहाँ खाना खाँदाखेरि हामीले चाहिँ आवाज निकाल्नु भएन, चपचप गरेर खानु भएन, अनि त्यसपछि भातको त्यो कचौरा उचालेर खान भएन हैन यो चाहिँ। अनि त्यसपछि हजुरले अब त्यो खाना खाने बेलामा नाक कोट्याएर खाना खानु भएन हैन। अनि चम्चा र चपस्टिक एकैचोटि लिएर चम्चाले चपस्टिकले च्याप्ने, चम्चाले फेरि झोल खाने गर्न पनि भएन हैन। अब यो छुट्टा छुट्टै गर्नु पर्यो है। अनि त्यसपछि अनि अरू जस्तै पाको मान्छे छ, पाको मान्छेभन्दा तपाईँले अगाडि खान पनि भएन, पाको मान्छेले पहिला खान्छ त्यसपछि बल्ल आफूले खाने है त, बुझ्नुभयो होला। सो अब त्यसपछि यहाँनिर अलिकति मिनिङहरू रहेछन्, जस्तै इन्साहादा भनेको चाहिँ अभिवादन गर्नु हैन, इन्साहादा अभिवादन गर्नु, तो भनेको फेरि भइहाल्यो है, सिल्सु भनेको चाहिँ गल्ती है त, सिल्सु भनेको गल्ती भइहाल्यो, छेखिदा भनेको चाहिँ पालना गर्नु है त, छेखिदा भनेको चाहिँ पालना गर्नु भन्ने अर्थ लाग्छ। अनि छारी भनेको स्थान अथवा आसन है, स्थान अथवा आसन, छारी भनेको सिट भन्ने अर्थ लाग्छ। सो छारी भनेको सिट नै हो हैन, बस्ने ठाउँ नै हो, जसरी नै बुझ्दा नि हुन्छ। ओके, आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो लेसनमा रहेका सम्पूर्ण अवीको बारेमा चाहिँ मैले हजुरलाई जानकारी गराउने कोसिस गरेँ। अवी एकदमै इम्पोर्टेन्ट छन् र एकदम जान्नुपर्ने हुन्छ, यो जस्तो कुराहरू एकदम ख्याल गर्नुपर्ने हुन्छ है। सो त्यो भएर चाहिँ हजुरलाई मैले राम्रोसँग बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरले बुझ्नुभयो होला। यदि साँच्चीकै बुझ्नुभयो र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै भन्न चाहेँ। कुनै पनि कमी कमजोरी अथवा कुनै त्यस्तो क्वेसन छ भने चाहिँ हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। फेरि हजुरलाई अर्को भिडियोको साथ आउने बाचा गर्दै अहिले सबैजनालाई बाई बाई।